होपफुल हुनैपर्छ। एभ्री डे, हरेक दिन बिहान उठेपछि ऐनामा आफूलाई हेर्नुहोस् र I am the best भन्नै पर्छ। यदि हामीले सफलता चुम्न प्रयास गर्ने हो भने बिहान उठेर I am the best भन्नै पर्छ। तपाईँको ह्यान्डराइटिङ नराम्रो होला, तपाईँको म्याथ नराम्रो होला, तपाईँको अकाउन्ट्स नराम्रो होला, तपाईँको म्यानेजमेन्टको नराम्रो होला, तपाईँको लिखित नराम्रो होला, हरेक कुरा नराम्रो होला, तर बिहान उठेर एउटा होपका साथ I am the best भन्नै पर्छ। म नाम निकाल्न सक्छु भन्नै पर्छ। यो कन्फिडेन्स देखाउनै पर्छ। यो कन्फिडेन्सका साथ हामीले अभ्यास गर्यौँ भने हामीले केही न केही त के गर्न सक्छौँ त। अब प्रयास गरेर हामीले हाम्रो 100% दियौँ भने अब आजको मितिमा नाम निस्क्यो ननिस्क्यो त्यो सोच्ने नै होइन। यदि प्रिटेस्ट कटाउँछु भन्ने सोच छ भने अब यदि सोच्नु पर्यो मैले आउँदो 45 दिन छ भने आउँदो 45 दिनमा म 45 दिनै सकेसम्म मेरो 100% दिन्छु। म यो 45 दिन मेरो 100% दिन्छु। मेरो मेहनत उपरवालाले हेर्छ, भगवान छन् भने भगवानले हेर्छन्, प्रकृति छन् भने प्रकृतिले हेर्छन्, यो ब्रह्माण्डले हेर्नेछ। मैले यदि 100% दिन्छु भने त्यसको प्रतिफल काहीँ न काहीँ, यो मेहनत भनेको जिन्दगीमा कहिले पनि खेर जाँदैन। मेहनत भनेको घुमी फेरि हामीलाई आउँछ, कर्मा रिटर्न हुन्छ। मैले प्रयास गर्ने हो, 100% प्रयास गर्ने हो, म सफल हुन्छु भन्ने सोचका साथ अगाडि बढ्नुहोस् र आफ्नो त्यही अनुसारले तयारी गर्नुहोस्। तपाईँ हाम्रो क्र्यास कोर्समा हुनुहुन्छ या हुनुहुन्न त्यसले फरक पर्दैन। सबैभन्दा पहिले तपाईँको कन्फिडेन्स चाहियो, तपाईँको आत्मविश्वासै हुनु पर्यो। तपाईँले आफूले के हुनु पर्यो त, आफ्नो शुद्ध अन्तःकरणले म गर्छु, म सक्छु, ममा क्षमता छ, ममा काबिलियत छ भन्ने मोटिभेसन राख्नै पर्छ। त्यस पछाडि अगाडि बढ्नुहोस्, बाँकी जे हुन्छ देखा जाएगा भन्नुपर्छ।